2057 साल साउन 2 गते तत्कालीन सरकारले कमैया मुक्तिको घोषणा गर्दै पुनर्स्थापनाको प्रक्रिया सुरु गरेको थियो। तर 2076 सालदेखि पुनर्स्थापनाको जिम्मेवारी स्थानीय तहलाई दिएपछि बाँकी रहेका मुक्त कमैयाको पुनर्स्थापनाको काम अघि बढ्न सकेको छैन। मुक्त कमैया समाजका अनुसार हाल सुदूरपश्चिम प्रदेशमा 1082 र लुम्बिनी प्रदेशमा 1293 गरी 2375 मुक्त कमैया परिवार पुनर्स्थापनाको पर्खाइमा छन्।
2375 जना अझै पनि बाँकी छन् भन्ने कैलालीमा मात्रै 953 जना चाहिँ जग्गा पाउन बाँकी देखिन्छ भने दुई चरणको छानबिनले पनि हामीले राज्यको चाहिँ छानबिन प्रक्रिया गलत छ, यसलाई चाहिँ यो ढङ्गले सबै परिचय पत्र चाहिँ वास्तविक कमाइहरू पाउन सक्दैनन्।
समाजले पछिल्लो समय अतिक्रमण हटाउने अभियानका नाममा मुक्त कमैयाका टहरा समेत हटाउन थालिएको भन्दै सरकारप्रति असन्तुष्टि जनाएको छ। पुनर्स्थापना नगरी बसोबासका संरचना हटाउनु अन्यायपूर्ण भएको उनीहरूको भनाइ छ।
तबे मारे हमार आते कुछ नहीं, हली नाप भी हो दे हत, हली लाल पूजा दे दे हत, परिचय पत्र दे दे हत, ओतरे में हमार ढुक्का हुई रही।
सिग्नेचर गरेर पनि हामीले त्यो लाल पूर्जा पाएको भनेपछि हामीले त्यो ढुसी खाद यिनीहरू कहिले भेटाएन, हामीले खोज्दाखेरि त्यो सिरिस्त काम गर्नु।
समाजका अनुसार सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा रातो र पहिलो परिचय पत्र पाएका 27,570 मुक्त कमैया मध्ये हालसम्म 25,195 जनाको पुनर्स्थापना भइसकेको छ। बाँकी 2375 परिवार भने अझै शिविर तथा सडक किनारमा अस्थायी रूपमा बस्दै आएका छन्।
लाल पूर्जा त भन्नै बेकार छ, त्यो परिचय पत्रै काट्दै दिएको छैन, अनि हाम्रो व्यवस्थै गरेको छैन। अनि हामीलाई कस्तो लाग्छ, अहिले चल्ल फल्ल उडेको छ, त्यो डोजर लगाइदिन्छु, ठाउँ ठाउँमा डोजर लाउँदैछ। अब हामीलाई पनि यही सरकार फेरि हामीलाई पनि डोजर लाउन आउँछ।
कैलालीमा परिचय पत्र पाएका 9,762 मुक्त कमैया मध्ये हालसम्म 8,022 जनाको पुनर्स्थापना भएको छ। सट्टा भर्ना गर्नुपर्ने 400 परिचय पत्र बदर भएका 173 र विशुद्ध रूपमा जग्गा नपाएका 380 गरी 953 जनाको पुनर्स्थापना हुन बाँकी छ। यस्तै कञ्चनपुरमा परिचय पत्र पाएका 4506 मुक्त कमैया मध्ये 4289 जनाको पुनर्स्थापना भइसकेको छ भने 129 जना अझै पुनर्स्थापनाको पर्खाइमा छन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।